नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सिटिइभिटी इन्ट्रान्समा आउने इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु, जसमध्ये आजको च्याप्टर रहेको छ मेटल। आज मैले मेटल च्याप्टरबाट विभिन्न किसिमका सिटिइभिटी इन्ट्रान्समा आउन सक्ने इम्पोर्टेन्ट क्वेसनहरू ल्याएर आएको छु। विद्यार्थी भाइ बहिनीहरू, यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, किनकि यसबाट आउन सक्ने सम्भावित क्वेसनहरू नै धेरै इम्पोर्टेन्ट छन्, जो कि पहिला सिटिइभिटी इन्ट्रान्स इक्जाममा आइसकेका क्वेसनहरू र आउन सक्ने क्वेसनहरू मिलाएर ल्याएको छु, जुन क्वेसनहरू चाहिँ सबभन्दा बढी सोध्ने गर्दछ है त। आजको पहिलो क्वेसन रहेको छ, Galena is the ore of भनेको छ। Galena is the ore of silver, lead, mercury, copper. Galena चाहिँ के को ओर हो त? लिड है त। यसको आन्सर चाहिँ के हुन्छ? Lead, option be lead. Lead के को ओर हो त? गेलेनाको। Liquid metal is, question number 2 मा रहेको छ, लिक्विड मेटल is mercury है त। क्वेसन नम्बर 2 को के त? बी हो, लिक्विड। यो चाहिँ के हुन्छ? लिक्विड कन्डिसनमा हुन्छ at room temperature, that means room temperature means 25 degree Celsius. यो चाहिँ के हुन्छ त? लिक्विड अवस्थामा हुन्छ, भनेको तरल अवस्थामा हुन्छ। हामीले यसलाई चाहिँ तरल अवस्थामा पाउन सक्छौँ। कति डिग्री सेल्सियसमा? एट 25 डिग्री सेल्सियसमा, भनेको नर्मल रुम टेम्परेचरमा है त। Question number 3, malachite is a ore of भनेको छ। म्यालाचाइट चाहिँ के को ओर हो भनेको छ? Copper, silver, lead, bromine. हाम्रो आन्सर चाहिँ के हुन्छ? Option A, malachite is a ore of copper. Question number 4 मा रहेको छ, Philosopher's wool is also known as भनेको छ हैन, म्याग्नेसियम अक्साइड, क्याल्सियम अक्साइड। के हो त? आन्सर 4 को डी है त, जिङ्क अक्साइड। जिङ्क अक्साइडलाई के भन्छ? फिलोसोफर्स वुल भन्छ है त। Plaster of Paris is, plaster of पेरिसको formula चाहिँ कुन हो भनेर सोधेको छ। प्लास्टर अफ पेरिसको फर्मुला कुन हो त? CaSO4.1/2H2 है त। 5 को बी, 5 को कुन हुन्छ त? Option B. Question number 6 को which one is not ore of the silver, सिल्भरको ओर चाहिँ कुन होइन भनेको छ। 6 को आन्सर डी है त, answer D, Ag2SO4, silver sulphate. Rust is भनेको छ, रस्ट चाहिँ तलका मध्ये कुन चाहिँ हो भनेको छ के? Fe2O3.3H2 हो। हाम्रो आन्सर कुन भयो त? अप्सन ए भयो है त। Cinnabar is an alloy of भनेको छ। सिनेबार चाहिँ के को अलोय भनेको छ के? यो चाहिँ कुनको हो त? मर्करी, अप्सन बी है त। German silver is an alloy of भनेको छ, यसको एलोय चाहिँ कुन कुन हो भनेको छ के? यसको आन्सर कुन हो त? Option C, zinc, copper and nickel है त। अनि अर्को क्वेसन सोधेको छ, when magnesium burn in air it forms भनेको छ। म्याग्नेसियमलाई चाहिँ एयरमा बाल्दाखेरि, मतलब अक्सिजनसँग ट्रिट गर्दाखेरि के फर्म हुन्छ भनेको छ है त। क्वेसन नम्बर 10 को यसको आन्सर चाहिँ कुन हो? Option D, magnesium oxide and magnesium nitride, answer D है त। MgO and Mg2 Mg3N2। Question number रहेको छ अब हाम्रो अर्को क्वेसन नम्बर रहेको छ question number 11, zinc blaze is, zinc blaze चाहिँ कुन हो भनेको छ कि? क्वेसन नम्बर 11 चाहिँ है त, कुन हो त? ZnS भनेको अप्सन बी, जिङ्क सल्फाइड है त। क्वेसन नम्बर 12 मा रहेको छ, क्वेसन नम्बर 12 को रहेको छ, The alloy of metal with mercury are called भनेको छ। यसको आन्सर चाहिँ अप्सन ए हुन्छ है, एमल्गम। यसले के गर्छ? एमल्गम बनाउँछ। क्वेसन नम्बर 13मा रहेको छ, an ore of aluminium is भनेको छ। एल्मुनियमको चाहिँ कुन ओर हो भनेको छ कि। आन्सर के हुन्छ? अप्सन ए हुन्छ, बक्साइट हुन्छ है त। आन्सर के हुन्छ? ए हुन्छ, बक्साइट है त। त्यसपछि क्वेसन नम्बर 14मा रहेको छ, which of the following compound is called magnetic oxide of iron? आइरनको magnetic oxide कुन हो भनेको छ। Hematite, magnetite, iron carbonate and Fe हो। यसको आन्सर कुन हुन्छ? Fe3O4 भनेको म्याग्नेटाइट। क्वेसन नम्बर 14को कुन हुन्छ? क्वेसन नम्बर 14को आन्सर बी हुन्छ है त, Fe3O4 है त। अब क्वेसन नम्बर 15मा what is the melting point of iron? आइरनको चाहिँ मेल्टिङ पोइन्ट कति हो भनेर सोधेको छ कि। आइरनको मेल्टिङ पोइन्ट कति हो त? 1500 degree Celsius, 1500 degree Celsius है त। अब क्वेसन नम्बर 16मा रहेको छ, which of the following is the ore of copper? कपरको ओर चाहिँ कुन हो भनेको छ। Copper pyrite, copper sulphide, both and B. Answer चाहिँ कुन हुन्छ? अप्सन डी हुन्छ, copper pyrite and copper sulphide. What is the specific density of copper भनेको छ। स्पेसिफिक डेन्सिटी अफ कपर चाहिँ कति हो भनेको छ कि। यसको चाहिँ कति हो त? 8.95। कति हो? 8.95। Which of the following gas is evolved when copper is treated with conc sulphuric acid भनेको छ। यसको आन्सर चाहिँ कुन हुन्छ? SO2। Which of the following is called coinage metal? Coinage metal चाहिँ कुन हो भनेको चाहिँ। यसको आन्सर कुन हुन्छ? अप्सन सी हुन्छ। कोइनेज मेटलमा चाहिँ तिनवटा पर्छ, copper, silver and gold. Coinage मेटलमा चाहिँ कुन कुन पर्छ? Copper, silver and gold. Question number 20मा रहेको छ, what is the symbol of silver? सिल्भरको symbol चाहिँ कुन हो भनेको छ। 20 नम्बर आन्सर 20को के हुन्छ? एजी हुन्छ है त। सिटिइभिटी इन्ट्रान्स एक्जाममा आउने सम्भावित क्वेसनहरूलाई चाहिँ फेरि अर्को भिडियोमा ल्याउने छु है त। धन्यवाद।